आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। कुखुरा पालनको लागि सर्वप्रथम व्यवस्थित खोर निर्माणको आवश्यक परे जस्तै कुखुराको दाना पानीको पनि उत्तिकै महत्त्व रहन्छ। कुखुराको लागि दानामा मात्र कुल लागतबाट किसानले 70% सम्म खर्च गरेको पाइन्छ। यसलाई केही हदसम्म कम गर्न सके मात्र पनि कुखुराको दाना पानीमा लाग्ने खर्च कम गर्न सकिन्छ। त्यसका लागि कम्फ्रे घाँस राम्रो विकल्प हुन सक्छ। यो घाँस नरम हुन्छ र यसमा रेसाहरू कम हुने भएकाले कुखुरालाई खान सहज र पचाउन सजिलो हुनुका साथै कुखुराका लागि पोसिलो पनि हुन्छ। तराईदेखि उच्च पहाडसम्म राम्रो उत्पादन हुने कम्फ्रे घाँस सम्बन्धी विस्तृत रूपमा जानकारी सहितको रिपोर्ट अबको प्रस्तुतिमा।
थोरै लगानी र धेरै मुनाफा लिन सकिने व्यवसाय अन्तर्गत कुखुरा पालनलाई लिइन्छ। कुखुरा पालन व्यवसाय पछिल्लो समयदेखि फस्टाउँदै गएको पाइन्छ। कुखुरा पालनले कृषकहरूको जीवनस्तर उकास्न धेरै नै सहयोग पुर्याएको छ। कुखुरा पालनका लागि सर्वप्रथम व्यवस्थित खोर निर्माणको आवश्यक परे जस्तै कुखुरालाई खानाको पनि उत्तिकै आवश्यक रहन्छ। तसर्थ आज हामी कुखुरालाई खानाका लागि आवश्यक कम्फ्रे घाँसको विषयमा चर्चा गर्दैछौँ। कम्फ्रे घाँस पोथ्रा समूह अन्तर्गत सिम्फाइटन जेनसमा पर्ने बहुवर्षीय बिरुवाहरूको प्रजाति अन्तर्गत पर्दछ। शीत प्रदेशीय घाँसे मैदान, उष्ण प्रदेशीय घाँसे मैदान तथा घोलहरूमा पाइने यो बिरुवा युरोपको रैथाने बिरुवाको रूपमा पाइन्छ। यो घाँस विश्वभरि औषधि प्रयोजनका लागि प्रयोग गरिँदै आएको छ भने नेपालमा केही वर्ष यतादेखि प्रयोग हुँदै आएको देखिन्छ। कुखुराको लागि दानामा किसानले 70% सम्म खर्च गरेको पाइन्छ, जुन एकदमै धेरै रहेको पाइन्छ। यसलाई केही हदसम्म कम गर्न सके मात्र किसानले कुखुरा पालनबाट फाइदा लिन सक्छन्। कम्फ्रे घाँस कुखुराको लागि उपयुक्त मानिन्छ। त्यसैले कुखुराको लागि कम्फ्रे घाँस प्रयोग गर्दा आर्थिक भार कम गर्न सकिन्छ। यो घाँस नरम हुन्छ भने यसमा रेसाहरू कम हुने भएकोले कुखुरालाई खान सहज र पचाउन सजिलो हुने हुँदा उपयुक्त मानिन्छ। यस घाँसलाई काटेको 1 घण्टासम्म सुकाएपछि तथा ओइलाएपछि मात्र दिनुपर्दछ, किनकि यो घाँस चिसो हुने हुनाले कुखुरालाई असर गर्न सक्दछ। कम्फ्रे घाँस कुखुरालाई हरियो घाँसको रूपमा दिँदा राम्रो मानिन्छ। मासु तथा अन्डा उत्पादन गर्नका लागि यो घाँस एकदमै पोसिलो घाँसको रूपमा मानिन्छ। यो बढी पोसिलो हुनका साथै यसमा प्रोटिन, भिटामिन, खनिज तथा पोषण तत्त्वहरूको प्रचुर मात्रा हुने हुँदा यो कम्फ्रे घाँसलाई राम्रो घाँस मानिन्छ। त्यसैले किसानहरूले यस घाँसलाई बढी मन पराउने गरेको पाइन्छ। यो कम्फ्रे घाँस एक बहुउपयोगी घाँस हो। कुखुरालाई मात्र नभएर अन्य पशुपन्छीलाई पनि कम्फ्रे घाँस खुवाउने गरिन्छ। यो घाँस तराईदेखि उच्च पहाडसम्म राम्रो उत्पादन हुन्छ। यसको सरा रोपिन्छ र बिरुवा उमारिन्छ। यो घाँसलाई यसको सरा सारेको 2 महिनामा बिरुवाको रूप निर्धारण गरी परिपक्व बिरुवा बन्दछ। यो घाँस अरू घाँसको तुलनामा छिट्टै बढ्दछ भने यसको उचाइ 1 देखि 1.5 फिटसम्मको हुनका साथै यसको काण्ड छोटो हुन्छ। यो घाँसको सरा रोप्दा 40 देखि 50 सेन्टिमिटरको दूरीमा सार्दा सरा झाँगिएर आउनुका साथै घाँस पनि मौलाएर आउँछ र यसलाई माटोको सतहभन्दा 3 फिट तल रोप्नु पर्दछ। घाँसको जोडा ननिस्किँदासम्म माटोमा चिस्यान राखिराख्नु पर्दछ, अन्यथा चिसोपनको मात्रा कम भयो भने जरा मर्ने सम्भावना प्रबल रहन्छ।
त्यसैले बिरुवा हुर्काउनका लागि पनि विविध विषयमा ध्यान पुर्याउन अति आवश्यक देखिन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज कुखुराको आहारा न्यूनीकरणका लागि राम्रो विकल्पका रूपमा लिन सकिने कम्फ्रे घाँस सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।